नमस्ते साथीहरू, आज फेरि मैले मनका कुरामा अर्को नयाँ कथा लिएर आएको छु, सुन्न नपाएको मेरो नाम। एउटा माइक्रो बसमा 5 रुपियाँको लागि म खलासीसँग झगडा गर्दा गर्दै कुनै एउटा अपरिचित अनुहार झैँ देखेर मैले खलासीबाट नजर हटाएर त्यो व्यक्तिमा आँखा सोझ्याएँ। उसले मलाई नदेखे झैँ गर्यो। मैले सोचेँ मेरो यो भ्रम मात्र हुनसक्छ, मैले उसलाई नचिनेकै मान्छे हुनसक्छ भनेर ध्यान खलासीतर्फ लगेँ। अँ भाइ, मेरो 5 रुपियाँ देऊ त भन्दै मैले उसलाई हकार्न थालेँ। उसले दिदी अहिले खुल्ला छैन, पर चोकमा पुगेर दिन्छु भन्यो। मैले हुन्छ भनेर चुप लागेँ। त्यो खलासीले सबै यात्रीसँग कहाँ जाने भन्दै पैसा उठाइसक्यो, तर मेरो आँखा फेरि उही मान्छेतर्फ केन्द्रित भयो। म एकहोरो उसलाई हेरिरहेँ। ऊ एक शब्द नबोली चुपचाप बसिरहेको थियो। मेरो दिमागले चिनेको छैन भने पनि मनले मानिरहेको थिएन। खलासीले ऊसँग पनि पैसा लियो, तर चिने झैँ गरी केही सोधेन। म त्यही पर्खाइमा थिएँ कि ऊ कहाँ जाँदैछ भनेर। ऊ सिनामङ्गल ओर्लियो, तर मेरो मन बेचैनी भइरह्यो। ऊ को थियो? म घर पुग्ने बाटोभरि सोध्दै गएँ। मलाई किन चिनो जस्तो लागिरहेको थियो। म यस्तैमा घर पुगेँ। मम्मीले कता हराएको भन्दै गाली गर्न लाग्नुभयो। मैले केही नबोली कुरालाई टारिदिएँ, तर ऊ कोही थियो किनकि जसले मलाई पटक पटक सोच्न बाध्य बनाइरहेको थियो। केही दिन यस्तै सोद्धा सोध्दै बित्यो। कामको चाप परेर होला, मैले केही दिनमै त्यो घटना बिर्सिन थालेँ। एक दिन सधैँ चाहिँ म कामबाट फर्कँदै थिएँ। मैले फेरि त्यो अपरिचित मान्छेलाई भेटेँ। यसपटक भने त्यो अपरिचित मान्छेसँग अर्को कोही मान्छे पनि थियो। त्यो मान्छेलाई चिनेको हुँदा मैले नमस्ते आन्टी भने। अब भने मलाई पूर्ण याद आइरहेको थियो कि ऊ को थियो भनेर। यो थाहा पाएपछि धेरै पुराना कुराहरू ताजा भए, जो सम्झनालाई मैले मुटुको कुनामा ताल्चा लगाएर राखेकी थिएँ। आज सबै मन मस्तिष्कमा उर्लिएर आएका थिए। उहाँले मिठो मुस्कानसहित भन्नुभयो, छोरी सन्चै छौ? म सन्चै छु भनेर मैले रिप्लाई दिएँ। मैले फेरि सोधेँ, हजुर कहिले आउनुभएको त नारायणघाटबाट? उहाँले 6 महिना जति भयो भन्नुभयो। मैले मनमा नै सोच्न थालेँ, आएको 6 महिना भइसकेछ, न उसले मलाई फोन गर्यो न भेट्न नै आयो। मैले मेरो मनमा उसको बारेमा हजारौँ ज्वारबाटाहरू मच्चिन थाले। अस्ति देख्दा पनि नदेखे झैँ गर्यो। आज पनि एक शब्द नबोलेर अवाक भई कुनै लैनो बाछो आमाको पछि पछि लागे जसरी हिँडिरहेको छ। मैले आन्टीसँग करिब आधा घन्टा कुरा गरेँ होला, तर ऊ एक शब्द पनि बोलेन। कुरा गर्दा गर्दा उहाँ ओर्लने ठाउँ आइसकेको थियो र केही बेरमा उहाँ जानुभयो पनि। म त्यो दिन पनि उसकै बारेमा सोद्धा सोध्दै बाटो पार गरेँ। उसको नाम विवेक हो। मलाई अचम्म लागिरहेको थियो। अस्तिदेखि मैले यो नाम कसरी बिर्सेँ भनेर मलाई अचम्म लागिरहेको थियो। जसरी ऊ मसँग बोलेन, सायद म पनि उसको नाम बिर्सेँ होला। मैले धेरै प्रश्न गरेँ आफैसँग, तर ती सब प्रश्नको उत्तर मसँग थिएन। यसको उत्तर केवल विवेकले मात्रै दिन सक्थ्यो। समय बित्दै गयो। उसको र मेरो भेट पटक पटक त भइ नै रहन्थ्यो, तर बोलचाल भने कहिल्यै हुन सकेन। केही समयपछि ऊ नारायणघाटबाट गयो, तर उसले केही पनि भनेको थिएन। ऊ कहिले आउँछ, किन गयो, के कारणले गयो, मलाई केही पनि थाहा भएन। उसले मलाई केही पनि भनेन र मैले सोध्ने मौका पनि पाइनँ। कुनै समयमा अजम्बरी नाता भन्दै एक अर्कालाई माया गर्ने मान्छे आज हामी कसरी बिरानो हुँदैछौँ, म आफैलाई थाहा छैन। मनका अनेकौँ प्रश्नले भुइँचालो उठाउन थाल्यो। त्यसैले म उसको घरमा जाने निर्णय गरेँ। म आफ्नो कामबाट चाँडै निस्केँ। हतार हतार गर्दै एउटा ट्याक्सी लिएँ। मन एकदम विचलित भइरहेको थियो। यस्तै कुरा सोद्धा सोध्दै म उसको घरको अगाडि गाडी रोकेँ अनि गाडीबाट ओर्लिएँ। म पहिले पनि उसको घरमा गइसकेको थिएँ। म त्यही कुरालाई ध्यानमा राखेर उसको घरतर्फ लम्किएँ। घर नजिक पुगेपछि लाग्न थाल्यो, अझ पनि यो घरमा बस्छ त ऊ। त्यही पनि म त्यो घरभित्र पसेँ। ढोकाको बेल बजाएँ। केही बेरमै उसले ढोका खोल्यो। ढोका खोल्ने मान्छे अरू कोही नभएर उसको मम्मी हुनुहुन्थ्यो। उहाँले मलाई देखेर भन्नुभयो, आऊ नानी, भित्र बस, आज तिमीलाई देखेर खुसी लाग्यो। पहिले पहिले त पटक पटक आउने गर्थ्यौ, तर आजभोलि त माया मार्यो भन्दै गुनासो गर्न थाल्नुभयो। तर कसरी भनौँ, म यो घर मात्र होइन, यो घरको विवेकलाई कति माया गर्छु भनेर। मैले हाँस्ने चेष्टा गर्दै उहाँलाई भने, हजुरको छोराले बोलाएन त? बोलाउने त कुरै छाडौँ, आउने बेलामा खबरसम्म पनि गरेन, कसरी आउनु? मैले त्यति भनिसकेपछि उहाँको अनुहारको रङ नै फेरियो। सधैँ सबैलाई हँसाउने उसको मम्मी यसपटक रुन पो थाल्नुभयो। मैले आफ्नो मन थाम्न सकिनँ र सोधिहालेँ, के भयो आन्टी, किन यसरी रुन थाल्नु भएको भन्दै म पनि रुन थालेँ। आन्टीले आँखामा आँसु पुस्दै आफ्नो हात मेरो काँधमा राख्दै भन्नुभयो, मेरो त आवाज नै आएन नि नानी। मैले उहाँले भनेको कुरा बुझिनँ र फेरि सोधेँ, के भनिसकेको आन्टी? अलि बिस्तारै भन्नुहोस् न। उहाँ गम्भीर हुँदै मलाई सोध्नुभयो, तिमीलाई विवेकले केही वर्ष अगाडि गाडीमा केही भनेको थियो? किन ऊ नारायणघाटबाट जाँदैछ र के गर्न जाँदैछ भन्ने कुरा? मैले भने, नाइ, उसले त मलाई केही पनि भनेको छैन। ऊ नारायणघाटबाट जानुभन्दा अगाडि कलेज पनि आएको थिएन। मसँग फोन गर्दा उसले फोन पनि उठाएन। पछि तपाईँहरू यहाँ आइसकेपछि मात्रै थाहा पाएँ हजुरहरू नारायणघाटबाट हुनुहुन्छ भन्ने कुरा। मलाई अचम्म लागिरहेको थियो कि किन उसले यी सब कुराहरू पनि भनेन भन्ने कुरा। यही कुरा पत्ता लगाउन लागि म आएकी हुँ। आन्टीले झिनो मुस्कान मुस्कुराउँदै भन्नुभयो, उस बेला त कलेज नआउने कारण उसको स्वास्थ्य थियो। निकै दिनदेखि उसको मुखको वरिपरि दुख्यो भनेर भन्दै थियो। विभिन्न डाक्टर कहाँ लगेँ र एउटा मुखको विशेषज्ञ कहाँ लगेँ। उसलाई सायद मुखको क्यान्सर हुनसक्छ, त्यसैले छिटोभन्दा छिटो क्यान्सर विशेषज्ञ कहाँ लैजानु भनेर डाक्टरले सल्लाह दिए। त्यसैले हामी उसलाई लिएर नारायणघाटबाट आउने निर्णय गऱ्यौँ। भोलिपल्टै हामी चितवन गयौँ अनि थाहा भयो उसको मुखमा क्यान्सर नै रहेछ, तर पहिलो स्टेजमा रहेछ। पहिले त विश्वास नै लागेको थिएन, तर जसोतसो मनलाई सम्हालेर बाबुलाई भन्ने आँट गरेँ। उसले त आत्मबल नै गुमाइसकेको थियो, तर म त आमा हुँ, छोराछोरी बल भन्नु मेरो कर्तव्य हो। डाक्टरले भनेका छन् यो पहिलो स्टेज हो, तर जिब्रोसम्म हल्का फैलिएको कारण तिम्रो जिब्रो नै काटेर फाल्ने रे। यो सुनेर मेरो दिमाग नै तातेर आयो। सबै शून्य भयो। एक्लो छोरा, त्यसमाथि उसको ज्यान वा उसको आवाज कुन छान्नु? मनमा लागेका कुरा कसरी गर्ने? मलाई छिटोभन्दा छिटो निर्णय गर्नुपर्ने थियो। मैले आफ्नो छोराको ज्यान रोजेर जिब्रो फाल्ने निर्णय गरेँ। यो निर्णय लिन सजिलो थिएन, तर मैले त्यति बेला सोचेँ, यसको जिब्रो अमूल्य छ, तर जिब्रोभन्दा उसको ज्यान बहुमूल्य छ। सर्जरी गरिसकेपछि म एक मिनट पनि त्यहाँ नभुलेर आन्टीसँग बिदा मागी त्यहाँबाट घर हिँडेँ। मेरो दिमागले काम गर्न छोडिसकेको थियो, मानौ कि मेरै जिब्रोले काम गर्न छोडिरहेको छ। म के सोचेर त्यहाँ गएकी थिएँ, तर के थाहा पाउनु पर्यो। म सबै कुराहरू दोहोऱ्याएर सोच्न थालेँ। सायद यही भएर होला मलाई देखेर पनि नदेखे झैँ गर्न थाल्यो। त्यस दिनदेखि ऊ चुप थियो। मनमा हजारौँ तरबार राखेर म भने के के सोचेर आफ्नो मन खराब गरिरहेँ। म जुन पीडामा बाँचिरहेकी थिएँ त्योभन्दा बढी पीडा त्यहाँ पो रहेछ। मलाई उसको आवाज गुमाएकोमा निकै पीडा थियो, किनकि म उसको मुखबाट आफ्नो नाम कहिल्यै पनि सुन्न सक्दिनथेँ। तर त्योभन्दा अपार खुसी उसलाई जीवनभर देख्न पाएँ। उसलाई म सुन्न सक्दिनँ, तर देख्न सक्छु। उसको मम्मीले ठिकै भन्नुभएको थियो, उसको आवाज अमूल्य छ, तर प्राण बहुमूल्य छ। धन्यवाद।